चिन्न थाल्यो तपाईँले?
यहाँनिर चिन्छ नि, यो केही गर्दैन, यो एकदमै चिन्छ साथी।
चिन्न थालिसक्यो,
हजुर, यो अब आवाजसँगै नै यसले चिन्छ। आवाज, मेरो आवाज सुन्नु बित्तिकै अब अरू आयो भने भाग्छ, अब आवाज आएपछि चिन्छ यसले।
आवाजसँगै चिन्छ। हजुर।
अब यो कालो सुन अब भनेर भनियो, अब यो कालो सुनलाई बेचे पछाडि अर्को सुन किन्दा त पहिल्यै सुन आउने हो होइन, पहिल्यै सुन आउने हो, त्यही भएर यसलाई कालो सुन भनेको हो।
हजुर।
आज ल ल ल आज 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 आइज। मैले 28वटा जम्मा होइन 30वटा जम्मा मैले ल्याएको थिएँ।
हजुर।
यो जङ्गलमा ल्याएर सुरु गरेको तपाईँको। अनि 8वटा चाहिँ तपाईँको जङ्गलतिरै, कोही यतै उता भिरतिर गयो, कोही बारीको कान्लातिर, 8वटा चाहिँ मऱ्यो।
हजुर। ए यो
यो चाहिँ बाख्रा जस्तो अलिक होइन, यो चाहिँ अलिक लाटो लाटो, हेर्नु यसो काम गर्नु अलिक सहजै पर्छ, सहज पर्छ।
अलिक सहज भयो।
तपाईँको एउटा राँगा हिँडिसकेपछि सबै गुटुटु पछाडि आइहाल्छ।
हजुर। ए हजुर।
अनि अब अगाडिको गएर छेकेपछि सबै हेर्नु सकिगयो। बाख्रा चाहिँ अब तिरैतिर कहाँ कहाँ जान्छन् जान्छन्।
आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै माटोमा आफ्नो रगत र पसिना चुहाउनुपर्छ, मेहनत गर्नुपर्छ र मेहनत गर्दाखेरि सपना साकार पार्न सकिन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ एकजना राई दाजुले। आज म इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 4 मा छु र उहाँले गर्नुभएको काम मेरो पछाडि तपाईँले देख्नुभएको छ नि, यहाँ राँगा पालन करिब 22-23 वटा राँगा पालन थाल्नुभएको छ एकजना राई दाजुले। आउनुहोस् है त, उहाँले कसरी राँगा पाल्दै हुनुहुन्छ, के कस्ता चुनौतीहरू छन् र यो सोच कसरी आयो भन्ने कुरा चाहिँ उहाँसँगै सम्पूर्ण कुराकानी बुझौँ। दाजु नमस्ते,
हजुर नमस्ते,
हजुरको परिचय दिनु न।
मेरो चाहिँ चन्द्रबहादुर राई भएर रोङ 4 कालीटार।
हजुर, अहिले तपाईँ चाहिँ राँगा पालक कृषक।
हजुर
यो तपाईँको पछाडि राँगा देखिरहेछ, निकै छ त, कति छ?
हजुर। यहाँ तपाईँको घरमा 3टा छ, यहाँ 19वटा।
ए यो सबै राँगै हो?
यो रागै रागाहरू छ, रागै रागाहरू।
राँगा पाडी राँगै राँगा। ए कहिलेदेखि पाल्न थाल्नुभयो नि तपाईँले?
यो तपाईँको 7-8 महिना जति भयो।
8 महिना भयो।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ खासै एक दुईवटा बाख्राहरू, त्यो 20-25वटा बाख्राहरू पालेर बस्थेँ।
हजुर हजुर
अनि त्यस पछाडि चाहिँ अलिक अब राँगा यसो हेर्ने, राँगा यसो पालेर बस्ने यसो मनसाय भएको कारणले गर्दाखेरि लगाएर अहिले 7-8 महिना लगभग हुँदैछ।
हजुर। यो 8 महिनाको भयो यिनीहरू।
हजुर, 8 महिना जतिको भयो सर।
तपाईँले यो एकैचोटि लाउनु भयो कि पटक पटक गरेर ल्याउनु भयो बजारबाट कि कहाँबाट ल्याउनु भयो?
यो चाहिँ तपाईँको बजारबाटै ल्याएको हो सर।
हजुर।
मैले लगभग लगभग भनेको 4-5 चोटि लगाएर ल्याएको हो सर यो।
5 चोटि लगाएर
हजुर, राँगाले सुँगेर पनि पत्ता लगाउँदो रहेछ, बाठो हुँदो रहेछ राँगा।
बाठो हुन्छ है।
हजुर,
अनि यो राँगा कहाँ किन्नुभयो? यता पाहाडतिर किन्नुभयो कि तराईतिरबाट ल्याउनु भयो?
यो चाहिँ तपाईँको, यो चाहिँ मैले खुजनाबारी बजारबाट ल्याएको सर।
कहाँको बजारबाट ल्याउनु भयो? खुद्नाबारीबाट ल्याउनु भयो नि।
हजुर
तपाईँले सुरुमा जम्मा यहाँ जस्तो अहिले तपाईँसँग कति 19 23वटा भन्नुभयो होइन?
हजुर, जम्मा मेरो 22वटा हो।
अहिले 22वटा,
हजुर, यहाँ 19वटा छ, 3टा घरमा छ सर।
यहाँ 19वटा।
हजुर,
तपाईँले कतिवटासम्म बनाउनु भएको थियो राँगा?
मैले 28वटा जम्मा होइन 30वटा जम्मा मैले ल्याएको थिएँ।
हजुर।
यो जङ्गलमा ल्याएर सुरु गरेको तपाईँको। अनि 8वटा चाहिँ तपाईँको जङ्गलतिरै, कोही यतै उता भिरतिर गयो, कोही बारीको कान्लातिर, 8वटा चाहिँ मऱ्यो।
हजुर। ए यो हिँड्नु नजानेर
हजुर, हिँड्नु नजानेर। अनि तपाईँको यस्तो भिरमा अब सुरु सुरुमा अलिक मसिनो मसिनो पनि थियो, अर्कोले ठेलेर भिरतिर गइरहेको थियो, त्यसो गरेर 8वटा चाहिँ गयो सर।
8वटा घाटा भयो।
हजुर, घाटा भयो
8वटा घाटा हुँदा भिरबाट कति हजार खस्यो? लगभग
तपाईँको। त्यति हुँदाखेरि 1,60,000 रुपियाँ चाहिँ गयो, झऱ्यो गयो, खेर गयो।
1,60,000 चाहिँ भिरबाटै झऱ्यो।
हजुर हजुर,
बिजनेस सुरु गर्नुभएको जम्मा लगानी अहिले कति जति छ यसमा?
लगानी लगभग यिनीहरू ल्याउँदा मैले लगभग 6 लाख रुपियाँ जति खर्च गरेको भयो यहाँसम्म आइपुग्दाको।
त्यो जे होस् यहाँसम्म आइपुग्दा 6 लाख रुपियाँ त्यो भिरबाट गएको सहित
हजुर, सहित, सबै सहित।
ए 6 लाखमा अहिले यो सुरु भइरहेछ।
हजुर हजुर हजुर,
अहिले चाहिँ अनि बेच्नु भएको छ कि छैन?
अहिले बेचाइ भएको छैन सर यो अब।
बेचाइ भएको छैन है।
हजुर
अनि तपाईँ चाहिँ यसरी नै अब यो जङ्गलमा ल्याएर चराएरै पाल्नु भएको छ अहिले?
हजुर, अहिलेसम्म चराए। अस्ति अब चैत र वैशाखमा चाहिँ तपाईँको कुटी काटेर घाँस काटेर लगाएँ।
हजुर
अनि अहिले घाँस हुँदा चाहिँ यसलाई चरानमा नै अहिलेसम्म चराइँदैछ सर यहाँ।
हजुर। यो अहिलेसम्म चरनमै चरिरहेछ।
हजुर,
अगाउँछ?
अगाउँछ सर यो, अब बिहानै खोलिन्छ।
हजुर।
अनि भरे नुन पानी खुवायो, अगाउँछ सर।
हजुर। ए मजाले अगाउँछ है।
हजुर।
ए यिनीहरू जस्तो अब पहिले बाख्रा पाल्थेँ भन्नुभयो होइन, तपाईँले बाख्रा र राँगा पाल्नु हुँदाखेरि जस्तो अन्तर चाहिँ कति भेट्नुभयो?
हजुर। हजुर। अन्त तपाईँको बाख्रा पाल्नु त अब मसिनो बाख्राहरू सजिलै हुन्छ, यो त अलिक असजिलो छ।
हजुर।
तर अब यसमा चाहिँ के फाइदा भने राँगा पाल्दा चाहिँ तपाईँको अलिकति के खट्नु धेरै भए तापनि अलिक यो चाहिँ बाख्रा जस्तो अलिक होइन, यो चाहिँ अलिक लाटो लाटो हेर्नु यसो काम गर्नु अलिक सहजै पर्छ, सहज पर्छ।
हजुर। अलिक सहज भयो।
तपाईँको एउटा राँगा हिँडिसकेपछि सबै गुटुटु पछाडि आइहाल्छ।
हजुर। ए हजुर।
अनि अब अगाडिको गएर छेकेपछि सबै हेर्नु सकिगयो। बाख्रा चाहिँ अब तिरैतिर कहाँ कहाँ जान्छन् जान्छन्, यो एक ठाउँ एउटा हिँडिसकेपछि सबै अब लागिहाल्छ बाटो।
यो चाहिँ एक ठाउँ भाग्ने होइन,
त्यस्तो हजुर, सजिलो हेर्नु चाहिँ मजा छ, मजै छ।
सबै लाग्छ नि। जे होस् राँगा पाल्नु मजा। अहिले त अब मजाले नै पाल्नु हुँदैछ होइन।
हजुर हजुर।
नाफा घाटा चाहिँ के होला त नि?
अब सुरु चाहिँ गरिएको छ, अन्त अब कस्तो हुन्छ है मलाई पनि खासै यो चाहिँ अब अहिले अब एक लट यसलाई पालेर बिक्री गरिसके पछाडि मात्रै त्यो कुरा चाहिँ मलाई पनि नि आउँछ होला अन्दाज भन्ने कुरा चाहिँ छ।
हजुर। हजुर। ए
अब अहिले चाहिँ सुरु चाहिँ छ, अब अन्त कस्तो हुन्छ।
पालाइ हुँदैछ होइन?
हजुर, पालाइ हुँदैछ। अब यसलाई एकै तालमा त लगानी अब उठ्दैन, यसलाई अलिकति निरन्तर लगाउनु गर्नु त गर्नु नै हो, काबु त नहुने नै विचार छ।
हजुर। काबु चाहिँ नहुने नै हो।
हजुर
जस्तो यो नि दाजु, यहाँ जस्तो अब हाम्रै छेउमा यो तलतिर राँगा चरिरहेछ, यो सानो राँगा होइन, यो बजारमा तपाईँले किन्नु हुँदाखेरि यो गोटाको कसरी पर्यो?
हजुर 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 हजुर। तपाईँको मैले ल्याउँदा चाहिँ अब यो चाहिँ यहाँ आएर बढेको हो, यो ठुलो भएको राम्रो भएको हो।
हजुर।
यो एक हल राँगालाई मैले यिनीहरू जोडीलाई यो 40,000 देखि मुनि 35,000 देखि माथिको राँगाहरू छ मेरो।
हजुर। त्यति रेन्जको छ।
हजुर, हलको।
अहिले अब यो बिक्री गर्नु पऱ्यो भने कति बिक्छ होला आजभोलि बेचियो भने?
यो अब अहिलेको हिसाबमा अब कोही 100 केजी पुग्ला, कोही 90 केजी पुग्ला।
हजुर।
यो अब सबै त त्यस्तो छैन, अलि ठुल्ठुलो यो 6-7 वटाको चाहिँ छ लगभग भनेको एउटा 40,000मा बेचिन्छ होला भन्ने चाहिँ सोच छ।
हजुर। हजुर।
अब 100 केजीकोलाई अहिले 500 रुपियाँ केजी बजारमा चलेको छ।
हजुर।
अनि अब व्यापारीलाई पनि 100 रुपियाँ त छोडिदिनु पर्यो, अनि 400 रुपियाँले चाहिँ लिनुपर्छ कि भन्ने हिसाब छ।
अहिले माग हुँदैछ, माग्न आउनु थाल्नुभयो कि छैन?
अस्ति साथीहरूले अस्तितिर चाहिँ व्यापारीहरूले माग्दै थियो, अलिकति भाउ बजारमा उठेको रहेछ हौ, बेचेर फेरि साट्नुपर्छ हौ भने होइन, 1-2 महिना चाहिँ पाल्ने नि म, अनि पछाडि बेच्ने भनेर चाहिँ भनेको छु।
हजुर। हजुर। ए एक दुई महिना चाहिँ अझै पाल्ने भन्ने कुरा।
हजुर हजुर
ए अनि जस्तो अब यसलाई नि तपाईँले ल्याउनु हुँदा त अब यो यस्तो स्वरूप त पक्कै थिएन होला, लुते थिए?
हजुर। थिएन थिएन हजुर। लुते कमजोरी एकदमै जाडो महिनामा ल्याएको, तपाईँको कति त जाडो महिनाको कारणले एकदमै स्याहार्नु पर्ने, अनि गोठको गोठमै राखेर मात्रै नभए त जाडोले त यसलाई त लगिहाल्ने खालको थियो नि हौ, पुरै गाह्रो पर्यो।
हजुर। हुर्काउन निकै गाह्रो जोगाउने।
हजुर।
औषधि पानीहरू के के गर्नु पर्यो, औषधि मूलहरू?
औषधि पानी चाहिँ तपाईँको नाम्ले जुकाको दबाई, अनि तपाईँको यो छालामा हान्ने जुन एक खालको सुई पाउँदो रहेछ, खै त्यो कुन सुई हौ, छालामा त्यो गाँठागुठी मसिनो यसो जुम्राहरू अनि त्यो के भन्छ किर्नाहरू लागेको त्यो हानिदिँदा साटसुट मरिहाल्दो रहेछ त्यो खालको।
हजुर। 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 ए त्यो औषधि हान्नुभयो?
हजुर, त्यो खालको अहिले माथि अस्ति गाउँपालिकाबाट एउटा त्यो साथी छ त्यहाँ लिएर हिजो अस्ति मात्रै हानेको सर यो।
हजुर। ए जस्तै भर्खर हान्नुभएको छ।
हजुर, अब
ए भनेपछि त्यो छालामा हान्ने औषधि हान्नुभयो अनि किर्नाहरूको लागि हान्नुभयो, जुम्रा किर्नाको लागि।
हजुर किर्नाहरूको लागि हजुर, त्यो सातसुत मरिहाल्छ नामले।
अनि नामले अरू केही गर्नु परेको छैन?
हजुर, अरू चाहिँ परेको छैन तपाईँको यो त्यहाँबाट चाहिँ अरू भनेको। अनि अस्तितिर एउटा साथीहरूले यता गाउँकै साथीहरूले खोरेतको हान्नुपर्छ भन्यो, अनि खोरेतको चाहिँ हान्यौँ, खोरेतको पनि हान्यौँ।
हजुर। ए खोरतको पनि हान्नुभयो।
हजुर, त्यो उताबाट पालिकाबाट छुटेको रहेछ, त्यो पनि हान्यौँ।
ए हजुर।
अनि अरू चाहिँ खासै गरिएको छैन सर।
ए खासै गर्नुभएको छैन।
हजुर
अनि यो त अब मधेसतिरको राँगा होला होइन?
हजुर
तपाईँले चाहिँ फेरि बकाइदा यो डाँडा काँडा पहाडमा होइन भिरतिर चराउनु हुँदैछ। अनि अब सुरुवातमै 8वटा चाहिँ मैले अब भिरले खाइदियो भन्नुभयो।
हजुर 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 हजुर।
अहिले चाहिँ यिनीहरू अलिक बानी भए?
अब त धेरै बानी भयो यस्तो ठाउँमा मजाले जान्छ। अब यो ठाडो उकालो बाटो यसरी हेर्नु न, यो ठाडोबाट भिरै भिर जस्तो छ, यहाँ यसो गएर ओह्रालो झर्छ, अघि जुन हाम्रो घर तल भयो त्यताबाट निकालेर यसो पनि ल्याइयो 2-3 ताल।
हजुर। ए परतिरको ठाडो उकालो। ए त्यसरी पनि ल्याउनु भयो, त्यसरी पनि हिँड्छ यो।
हजुर, त्यसरी पनि ल्याइयो। हजुर, हिँड्छ। अब यिनीहरू यी सबै चाल्ने भइगयो।
ए हजुर
अनि चराइ पनि तपाईँको कुद्ने खालको धार चाहिँ छैन, एकदम सोझो पाराले चरिरहेको छ यो।
हजुर। होइन एकदम यो अलि सोझै पनि हुन्छ क्या?
हजुर, सोझै सोझै, हजुर, एकदम सोझै। तपाईँको अब अलिकति डाँडातिर गएर हामी हेरौँ भने यस्तो छ हेर्ने ठाउँ, चर्ने ठाउँ पनि।
हजुर। यिनीहरूलाई यसरी ल्याएपछि नि यिनीहरूलाई खसी चाहिँ पार्नु पऱ्यो परेन?
हजुर,
पार्नु भएको चाहिँ छैन?
अब यसलाई तपाईँको पार्नु चाहिँ पाए राम्रो हुन्छ। अलिकति माथिको अलिक उल्लो उसको पनि बल अलिक अब उसको पनि अलिक जवान भएपछि त्यसले बदमास गर्छ होला, अहिले त खासै छैन।
अहिले चाहिँ छैन।
हजुर
ए ओहो। अनि अब मधेसको रागा यस्तोमा त लड्यो भने त फेरि उठेन त
हजुर, उठेन तपाईँको यही मुनितिर एउटा गाडी हो।
त्यो यी तलतिर।
हजुर, यी उतै नै चर अर्को साथीले ठेल्दैछ, उतापट्टि गोर्लोमै गइगयो।
हजुर हजुर
अनि आफ्नै उता उता घरदेखि एउटा मेरो चाहिँ अब माथि पहिला बस्थेँ, अघि तल अब कालीटार पुछार भनेको चाहिँ मेरो बेसी हो।
हजुर। ए हजुर।
अनि त्यहाँ माथि नै गोठहरू छ मेरो, अनि माथि नै पालिन्छ।
ए अहिले चाहिँ यो बेसी भएको कारणले यता तल झार्नु भएको?
हजुर, अहिले अब चराउनु अब भरे लानु त माथि नै लगिन्छ, माथि नै हो।
ए बेलुका बाँध्न चाहिँ माथि नै हो? ए
अनि यसो हामी यो बिरिङ भन्ने बगरतिर पनि यो ठुलो बाटो छ, तलैसम्म ठोकिएको छ, गोलगरान ठाउँ छ, त्यता पनि लगिन्छ।
हजुर हजुर। ए त्यता लानुहुन्छ।
हजुर, त्यता पनि लगिन्छ।
यो भनेपछि यसलाई चाहिँ अहिले तपाईँले पूर्ण रूपमा चराएरै अगाउनुहुन्छ?
चराएर चराएर तपाईँको यो बिहान अब 7 बजीबाट खोलेर बेलुका 5 बजीतिर सुन्यो, नुन पानी थियो, मजाले अघाइहाल्छ।
हजुर, मजाले अगाउँछ है।
हजुर, अहिले यस्तै भएर यो मैले चराएको निकै दिन नै भयो। अब यतिको खासै साथीहरूलाई दिइहाल्दाखेरि नराम्रो भन्ने कुरा पनि छैन।
हजुर। अब यो चरेर हरियो घाँस खाएरै अब यतिको भएको छ,
हजुर हजुर, घाँस अब यसले खालि दुबो र के के खोज्थ्यो, यहाँ त जे पायो त्यही खानुपर्ने भयो, जे खान्छ सबै खान्छ, बानी भइसक्यो त्यो के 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 अब कुरोहरू ए दुबो भेट्दैन, खान्छ, खानु पऱ्यो, तपाईँको बानी भयो।
बानी भइसक्यो। हजुर। अब भोक लागेपछि त खानु पऱ्यो।
अनि हेर्नु न अब।
हजुर होइन, लगभग अगाइसक्नु पनि आँटेछ नि त अब त
हजुर हजुर, अब लगभग भनेको आज 12 बजी जति भयो होला, अब बेलुकासम्म त अघाइहाल्छ।
अगाउँछ नि। ए यो कुन कुन जातको तपाईँले केही थाहा पाउनुभयो यसलाई?
आइज आइज। यो तपाईँको अलिकति पश्चिमी 2-3 वटा 4वटा 5वटा जति परेछ सर।
हजुर।
त्यसो हुँदा चाहिँ अलिकति त्यसले चाहिँ हाम्रो ठाउँमा सजाउनु अलिक गाह्रो पर्यो, बढ्नु अलिकति कम्ती।
ए गाह्रो पऱ्यो। यो कुनै त्यस्तो छ हामीसँग नबढेको राँगाहरू?
हजुर, त्यो तपाईँको छ यहाँ तपाईँको अलिकति
यतापट्टि पनि छ, यो माथि छ नबढेको खालको,
यहाँनिर त्यस्तोहरू यहाँ पऱ्यो कि यसो यता उँधो होला हौ, त्यस्तो तपाईँको हो कि त्यो नबढ्ने भनेको चाहिँ मेरो घरमा 3टा तल छ, बढेन।
यता तलतिरतिर चाहिँ छ नि। ए त्यो चाहिँ बढेन।
तपाईँको सानो गेचे खालको यहाँ 2टा कता पर्छ।
हजुर।
यिनीहरू चाहिँ अब हल्का फल्का बढ्ने नै हो। अब यतैतिरको हाम्रो अब झापाको चाहिँ पऱ्यो भने त तपाईँको राम्रो बढिहाल्छ, राम्रो बढ्छ। एक वर्षमा तपाईँको अब हामीले 100 केजीभन्दा उँभोको बनाएर बेच्न सकिन्छ।
हजुर। आफूले ल्याउँदा लगभग यो कति किलो जतिको थियो होला अनुमान?
लगभग तपाईँको यो 1.5 मन जतिको, लगभग भनेको धेरै माथिमा धेरै अब केजीमा हेर्दाखेरि 1.5 मन जतिको, नत्र भने उधैको जतिको ल्याएको।
त्योभन्दा उँधोकै थियो।
हजुर, 60 केजीभन्दा चाहिँ कम्ती कम्तीकै ल्याएको
भनेपछि एक वर्षमा ठ्याक्कै डबल मासु लाग्ने रहेछ
लाग्ने रहेछ तपाईँको। लाग्छ लाग्छ, राम्ररी लाग्छ।
लाग्छ। बिक्री पनि त राम्रै हुने रहेछ नि।
हजुर, राम्रै हुन्छ तपाईँको। अब डबलिन्छ, डब्लिन्छ डब्लिन्छ राम्रो।
हजुर, डब्लिन्छ नि।
यसलाई अझै मेरो चाहिँ यो अब कुँडो खुवाउने कुरा भएन होइन, कम्ती कम्ती त अब कुँडो खुवाउनु भने त यो त अर्कै हुन्छ नि हौ, खुवाउनु भने त अर्कै हुन्छ।
दाना पानी खुवाउनु भने त यो त अनि मसुर हुने रहेछ नि त।
हजुर, अब तपाईँको मैले यो चाहिँ के विचार गर्दैछु भने सर, अब यो 20-21वटा चाहिँ अलिक धेर भयो।
हजुर।
अब म चाहिँ अलिक मजाले अलिक व्यवस्थापन गरेर चाहिँ 15वटा चाहिँ म वर्षमा अब ठाउँहरू अलिकति घाँसहरू रोपराप गरेर 15वटालाई चाहिँ राम्ररी बनाउने मेरो जाँदैछु म।
तर यस्तो होला नि त फेरि, कस्तो भने जस्तो तपाईँले अब अहिले 20-21वटा पाल्नु भएको छ होइन, अब 15वटालाई लाग्ने जनशक्ति र 20-21वटालाई लाग्ने जनशक्ति त फेरि उयो एकैजनाले अब एक दुईजना जति हुन्छ त्यो भ्याइन्छ होइन।
हजुर हजुर, उयो हो, हुन त उयो हो। हजुर हजुर
अहिले चाहिँ यो जस तपाईँले आफै हेर्नु हुँदैछ, यो ल्याएदेखि आफै गोठालो आउनुहुन्छ
हजुर, अहिलेसम्म हेराइ हुँदैछ। हजुर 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 हजुर,
होइन, कसरी यो राँगा पालौँ भन्ने चाहिँ झ्वाक चल्यो तपाईँलाई?
यो तपाईँको अब
अहिले त मान्छे अनि पशुपालन त छोडिसक्यो नि त।
छोडिसकेँ। अब मेरो छोरोसँग पनि सल्लाह भयो, एउटा के बिजी पनि रहनुपर्छ भन्ने भयो। अनि छोराले पनि केही पालन गर्नुपर्छ हौ भनेर भन्यो। अनि के चाहिँ अब त्यो ठाउँमा अर्थात् गाउँघरमा के को चाहिँ अलिकति महँगी छ त्यो हिसाबले गरौँ। हामीले पनि अब भोलि बेच्दाखेरि त्यही हिसाबले बेच्नुपर्छ भन्दाखेरि राँगाको मासु चाहिँ तपाईँको 500 रुपियाँ पुगे, गाउँघरमै पुगे।
गाउँघरमै। हजुर।
हजुर, गाउँघरमै पुगे। अनि लु नि त यो राँगा लगाउँ, यसो गाउँघरमा एक हल दुई हल पहिला पालेको हेर्दा, साथीभाइले पालेको हेर्दा पैसा त राम्रै लिने। एक हल राँगा अब उनीहरूले ल्याउँदाखेरि 40,000 रुपियाँ ल्याउँथ्यो भने बेच्दा त 80,000मा बेच्ने, 90,000मा बेच्ने।
हजुर हजुर।
हजुर, त्यहाँ यहीँ मेरो घरदेखि अलि मुनितिर 1,10,000सम्म बेच्यो एक हल।
एक हललाई।
हजुर।
हजुर।
अनि कति महिना पाल्यो चाहिँ अब 10-12 महिनादेखि 15 महिनासम्मको म त्यसरी बेच्यो। हुन्छ क्या हो हाम्रो ठाउँमा भनेर भने।
ए ए ए
अनि त्यो भएर हामीले अनि जोड गऱ्यौँ, लु नि त हेरौँ भनेर सुरु गरेको। अब त्यति साह्रै नराम्रो भन्ने चाहिँ अहिले छैन।
जस्तै 8वटा चाहिँ लडेर मरे पनि यिनीहरूले मजाले साउहरू बोक्ने भयो।
हजुर, यसले तपाईँको साउ त टेक्छ नै भन्ने।
साउ टेक्छ भन्दा नाफा नै दिने भयो।
हजुर, केही त अब आउनु पर्ने।
किनभने जस्तो तपाईँसँग अहिले अब 21वटा राँगा छ होइन, 21वटा राँगा राम्रै बिक्यो भने त एउटा राँगा नै लगभग 50,000मा त जाने रहेछ।
हजुर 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 हजुर, झन्डै तपाईँको अलिक ठुलो त जान्छ। अब के हुन्छ भने हामीले पनि ओजन गरेर विचार गरेर दिने हो।
अब यो मासु काट्ने मान्छे पनि अलिअलि एक दुई पैसा त उसलाई पनि चाहियो होला
हजुर, चाहियो चाहियो, उसलाई पनि 100-150 रुपियाँ छोडेर, हजुर छोडेर दिनु पर्यो।
पेसामा होइन। हजुर,
अनि लगभग राँगाको बढाइ र राँगाको तपाईँको यो ठाउँमा को यसो वातावरण र राँगा लगभग मिल्दैछ जस्तो लाग्दैछ मलाई सर।
मिल्दैछ है?
यसलाई घाटामा चाहिँ लान्छ जस्तो चाहिँ छैन।
छैन। तपाईँ कति वर्षको हुनुभयो दाजु ठ्याक्कै?
अहिले तपाईँको म 50 वर्ष पुगेको।
50 पुग्नुभयो।
हजुर,
ए, अब अहिले योभन्दा अगाडि तपाईँ वैदेशिक रोजगारीतिर पनि कतै जानुभयो?
म चाहिँ गइनँ सर, गइनँ, घर गाउँ गाउँघरकामै।
जानु भएन। यतै गाउँघरतिर कृषि पेसा,
हजुर,
विदेश कहीँ जानु भएन?
गइनँ।
अहिले खेतीपाती चाहिँ के छ तपाईँकोमा, के के लगाउनुहुन्छ?
खेतीपाती तपाईँको अहिले अब पहिला त कोदो मकै नै गरिन्थ्यो, अहिले त्यसलाई छोडेर अब हामीले चाहिँ अहिले नयाँ बाली भनौँ सुपारीहरू यही छ, सुपारी लगाइएको छ।
सुपारीहरू यही बनाउँदैछ है।
हजुर, अनि
अहिले यो जस्तो अब तपाईँ राँगा पालन गर्दै हुनुहुन्छ है, यो गोठाला चाहिँ दैनिक आफै आउनुहुन्छ?
हजुर तपाईँको दैनिक अलिकति अब आफै नै हो दैनिक खट्ने चाहिँ।
हजुर।
अब कुनै बेला आफू अलिकति दुख बिमार हुँदाखेरि घरबाट पनि सहयोग गर्छ, अब आफ्नै श्रीमतीले पनि गर्छ, अनि अब छोराहरूले पनि गर्छ होइन।
हजुर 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 हजुर।
यसरी गरेर अहिलेसम्म यो हजुर चल्दैछ।
व्यवसाय चल्दैछ।
हजुर
अब यसलाई चाहिँ तपाईँको उद्देश्य अब अहिले तपाईँले सुरुवात गर्नुभएको छ, यसलाई चाहिँ व्यावसायिक नै बनाउने भन्ने कुरा हो, नितान्त व्यावसायिक नै।
हजुर, यसलाई चाहिँ बिस्तारो चाहिँ अब व्यवस्थित नै गर्नुपर्छ। हजुर
यो अब जस्तो यिनीहरूलाई यो बेच्ने समय चाहिँ कहिले हुन्छ होला?
हजुर,
अब कति महिना जति पाल्नुहुन्छ? अहिले 8 महिना भयो भन्नुभयो होइन ल्याउनु भएको,
अब हजुर 8 महिना भयो। अब यसलाई तपाईँको अलिक बढेकोलाई चाहिँ अब 2 महिना पछाडितिर 6-7वटा चाहिँ सेल गर्नुपर्छ होला भन्ने हजुर सल्लाह हुँदैछ।
दसैँतिर अलिकति भाउ पनि आउने भयो होइन?
हजुर, दसैँतिर अब आउने भयो। हजुर, अनि यो सल्लाह हुँदैछ। अलिक नबढेकोलाई चाहिँ अब अलिक महिना पर्खिनु पर्छ होला, 4-5 महिना भन्ने सोच छ हौ सर।
हजुर, नबढेकोलाई चाहिँ।
हजुर, नबढेकोलाई चाहिँ अलिक बढाएर साथीभाइहरूलाई पनि यसो
हजुर,
यसो हेर्दा चट्टा परेकै दिनु पर्यो। हजुर, राम्रै दिनु पर्यो।
दिँदाखेरि त राम्रै दिनु पर्यो।
हजुर हजुर, हो हजुर हजुर हजुर, अब दाम गर्नु पनि अप्ठ्यारो, अप्ठ्यारो।
अब यसो हेर्दाखेरि हड्डी र छाला करङ मात्रै भन्दा फेरि साथीभाइहरू खुसी नहोलान्, दाम गर्नु अप्ठ्यारो।
अलिक अब राम्रो मोटो छ भने त आफूले लिनु पनि मजा, उसलाई लानु पनि मजा।
हजुर,
हजुर, त्यस्तो पारेर गर्नुपर्छ होला भन्ने सोच छ।
त्यो सोच बनाउनु भएको छ है।
हजुर
जस मजाले अब यो राँगाहरू चाहिँ एकदम मजाले चर्न थालेछ। अब त तपाईँलाई धेरै सहज भएछ,
हजुर, सहज तपाईँको यो खासै कुदिरहँदैन, एकदमै यो सहजै हुन्छ तपाईँको। एउटा हिँडिसकेपछि सबै हिँडिहाल्छ।
सबै हिँड्छ।
हजुर
अब पशुपालनमा नि दाजु, जस्तो तपाईँलाई अरू जस्तो बाख्रा गाई अनि यो दुहुना भैँसीहरू पाल्नुभन्दा यही सहज जस्तो लाग्यो?
हजुर हजुर, यो सहज हो। हजुर, राँगा पाल्नु एकदम सहज हो।
यही एकदम सहज है।
हजुर, सहज हो।
तपाईँले भन्नुभयो नि जस्तो मेरो चाहिँ अब यो राँगा पालन पनि सुरु गरेँ भन्नुभयो होइन, सुपारी लगाएको छु भन्नुभयो।
हजुर हजुर
जस्तो यो राँगा पालन अब यो त तपाईँले अहिलेसम्म बेच्नु भएकै छैन होइन?
हजुर, छैन।
तपाईँको सुपारी जस्तो अरू नगदे बालीहरू चाहिँ कति ठाउँमा रोप्नु भएको छ?
अब माथि अलिकति पहिलाको मेरो छोडिराखेको ठाउँ अब माथि बस्थेँ म, अलिक यो सालबटे भन्छ पुछारमा, त्यहाँ लगाएको छु 200-250 झ्याङ जति।
हजुर। हजुर।
अनि यता आउँदो भनेको त्यही 100 झ्याङ जति छ कालीटारमा।
आम्दानी राम्रै दिइरहेछ?
हजुर, हजुर, यहाँ अहिले भर्खर भर्खर अब सुरु गर्दै गरेको बेच्नु, लगभग भनेको लाख रुपियाँ जति हुन्छ।
फल्न थाल्यो? वर्षको
हजुर, त्यति हुन्छ। अहिले लगभग यो भर्खर नर बोटहरू छ।
नहर बोटो।
हजुर, लाख रुपियाँ जति चाहिँ गए साल पाइयो।
हजुर पाइयो।
हजुर।
अनि जस्तै यो राँगाहरूलाई नि, हजुर, यिनीहरूलाई पानीहरू चाहिँ कहाँ खान्छन् यिनीहरूले?
यो चाहिँ तपाईँको अब खोलामा लाँदा खोलामा खान्छ।
ए पानीहरू चाहिँ खोला नै लानुहुन्छ?
हजुर, खोलामै पौडी खेल्नु पनि तपाईँको यो पौडी खेल्छ।
हजुर।
खोलामै लगिन्छ।
हजुर।
अनि खोलाबाट आउँदा अलिक टाढो बाटो भएको कारणले माथि पनि डोल 500 लिटरको डोलहरू भेला पारेको छौँ।
ए राखिदिनु भएको छ?
हजुर, राखेको छौँ। अनि त्यसमा पानी ल्याएर हामीले जमाएर हामी उगाएर बाल्टीबाट त्यत्रो बाटाहरू छ।
हजुर।
अनि त्यसमा हामी 5-6 वटा छ, त्यसमा भरेर लगाउँछौँ। नुन पानीहरू पनि त्यहीँ फिटिदिन्छौँ, त्यसरी खान्छ।
ए त्यसरी खान्छ।
हजुर।
यो चाहिँ राँगा पाल्न सजिलो छ?
सजिलो छ, सजिलो।
तर अर्को एउटा जोखिम चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि, नयाँ राँगाहरू ल्याउँदा चाहिँ अब यस्तो यो भिर छ, यता माथि पनि भिर छ होइन?
हजुर, हजुर।
यो एकदम भिरालो ठाउँ। फेरि तपाईँले यो ल्याउनु हुँदा चाहिँ सबै त्यो चाहिँ मधेसतिरकै मात्रै परेछ कि क्या हो राँगा चाहिँ?
हजुर, मधेसकै हो सर। तर अब एकैचोटि नयाँ लिएर हामीले हिँडाउँदा चाहिँ सबै नै अब थाहै हुँदैन, केही थाहै नै हुँदैन।
हजुर।
अब गोठमा राखेर अलिअलि घाँस लगाएर अनि बिस्तारै बिस्तारै त्यतै छेउतिर यसो छोडिदिने बानी, त्यसो हुँदा हुँदा हिँड्ने बानी भएपछि अलिकति धेरै हिँड्ने भएपछि मात्रै जङ्गल लगाउनु पर्ने रहेछ।
तपाईँले लगभग पहिले चाहिँ किनेर ल्याउने बित्तिकै जङ्गल ल्याउनु भयो?
लगभग भनेको मैले 1.5 महिना 2 महिना पछाडि ल्याउँदा पनि त्यसरी ओहिरियो, हजुर, लड्यो।
लड्यो।
अब चाहिँ हिँड्नु अलिअलि त पारा ल्याउँछ होला भनेर लाउँदा पनि लडेर गयो। झन् सुरु सुरुमा त तपाईँको यस्तोमा हिँड्दै हिँड्दैन, डराउँछ, साह्रै डराउँछ।
यो डराएर खुट्टै चाल्दैन।
चाल्दैन। हजुर।
त्यति बेला त अनि ठेल्दै पनि ल्याउनु पर्यो होला नि।
पुरै ठेल्नु पर्यो, घरिघरि त अब बोक्नु पनि पर्यो, अब त्यही खालको हुन्छ सानो, यिनीहरू त सकिँदैन होइन।
अब यो ठुलो हुँदै गयो होइन?
हजुर।
सानो हुँदा चाहिँ जुरुक्क बोकेर
बोकेर यसो सजिलो उसलाई पारेर भए पनि ल्याउनु पर्यो। साह्रै साह्रै।
तर तपाईँको व्यापार, तपाईँको व्यवसाय, व्यापार भन्दा पनि तपाईँको व्यवसाय यो राँगा पालन चाहिँ बडो मजा लाग्यो मलाई।
हजुर, यो एउटा नौलै पनि नै मानिरहेको छ साथीभाइले पनि।
तपाईँको रोङमा यसरी अथवा इलाममै पालेको छैन होला नि, यसरी छ?
यहाँ लगभग छैन होला सर, जस्तो लाग्छ।
छैन
सबै साथीहरूले अब फल्नाकोमा पनि यस्तो छ हौ, त्यसले यस्तो गरेको छ भनेर मलाई कसैले भनेको छैन।
भनेको छैन।
भनेको छैन। के गरिस् हौ भाइ भन, सबैले गाउँले भन्छ अचम्म गरिस् त हौ भन्छ, के खुवाएर पाल्छस् हौ भन्छ हो। अनि उहाँहरू पनि गाउँलेहरू पनि अचम्मै मानिरहनु भएको छ भने चाहिँ अरू ठाउँ छैन होला सर।
अरू ठाउँ छैन।
हजुर।
तपाईँको यो राँगा त गाउँघरमै पनि बिक्छ होला हौ चाडबाडमा त?
तपाईँको चाडबाट बिक्छ होला। अस्ति यहाँ परेको साथीहरूले माग्दै थियो हौ, बलियो चाहिँ दिनुपर्छ है खानु, यता गाउँले साथीहरूले गरेको यसो काटेर खाँदा कस्तो हुन्छ चाखिन्छ पनि भन्दै थियो, पछि विचार गरौँ न भनेको छु सर।
आयो होला तपाईँसँग छेउमा आयो।
यो बानी हजुर, सबै चिन्छ यसले सबै हो।
रत्तिसकेछ। यो अनि यसरी जस्तो घरबाट ल्याउँदा अथवा यिनीहरूलाई गोठबाट ल्याउँदा लाँदा त्यो उफ्रिने ओर्ने भाग्ने केही पनि छैन?
गर्दैन यिनीहरू, एकदमै यिनीहरूको अब बानी भइगयो तपाईँको, खोलेर लान्छ भनेर यतै लान्छ भनेर उनीहरू आइहाल्छ।
यतै आउँछ।
बेलुका धपाएपछि अघाइसकेपछि अब गोठमै लान्छ भनेर साँझ गइहाल्छ तपाईँको।
यसको नाइके कुन छ अहिले तपाईँसँग?
यो तपाईँको अलिकति यसको नाइके चाहिँ यो तल छ, उयो घन्टी लाउने।
ए त्यो ठङ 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 घन्टी बजिरहेछ नि।
हजुर, त्यही हो, सबैभन्दा अगाडि त्यही हिँड्छ त्यो।
आउँदा जाँदा।
हजुर, आउँदा जाँदा त्यो हिँडेसकेपछि सबै गइहाल्छ। त्यो एकदमै त्यो नाइके त्यही भएर त्यसलाई घन्टी लगाइदिएको छु।
यिनीहरूले अब मलाई हेर्ने मान्छे आउनुभयो, चलाउने मान्छे आउनुभयो भनेर सँगै एकै ठाउँमा आइदिए
हजुर, सबै बेला भयो।
कहिलेकाहीँ यसो लाग्दैन अब यो पेसा गरिरहँदाखेरि होइन, थोरै यता आइदिनु ल, त्यो जस्तो अब यो पेसा गरिरहँदा अब अस्ति नै चाहिँ तपाईँको 7-8 वटा राँगा, अब तपाईँलाई 8 वटा राँगा अब यसरी मऱ्यो पनि भन्नुभयो होइन, मैले के काम थालेछु हौ यो भन्ने लाग्यो कि लागेन दाजु?
हजुर, अब तपाईँको यो सुरु सुरुमा चाहिँ जङ्गलमा नपठाउँदा अनि माथि खट्नु पर्दा त अलिक नर्भस नर्भस पनि भइएको थियो।
हजुर।
तर पछाडि गएर अब कुटी काटेर खुवाउनु पर्ने घाँसहरू त धेरै ठाउँबाट मैले ल्याएँ, पिकअपहरूबाट पनि माथि माथि सालबटीतिरबाट ल्याएँ। तपाईँको त्यसरी कति 6 भारी 12 भारी पिकअपमा हालेर हम्बिसो घाँस ल्याएर राखेँ।
अनि बगारबाट उतोबाट फेरि यहाँ तल अब परालहरू पाउँथ्यो।
हजुर।
परालहरू पनि मैले लगभग 4-5 पिकअप भेला पारेर त्यसरी कुटी काटेर मैले चैत वैशाख तपाईँको त्यो घाँस नहुने जुन अब चिल्लो त्यसरी भएको बेला समयमा चाहिँ मैले उहाँ घरमै नै कुटी काटेर गोठमा खुवाएँ।
त्यति बेला चाहिँ दिगदारी लाग्यो।
हजुर, दिगदारी लाग्यो निकै। अब के हो भने एकजना आफू मात्रै। अनि अब तपाईँको निकै समस्या थियो, दिनमा 3 पटक चाहिँ काटेर दिनुपर्ने।
हजुर।
अनि पानीको पनि फेरि अलिकति हाम्रो ठाउँमा अलिक समस्या, बगरमा लानु पनि त्यतिखेर भनेको अब हिँड्नु त्यति नजान्ने।
हजुर।
अनि पानी जमाएर लिएर खुवाउनु पर्ने, पानीको अलि अवश्य निकै पिर चाहिँ लागेको थियो।
हजुर।
तर बिस्तारो अहिले अब सबै कुरो यसले केही राम्रो भएको देख्दाखेरि
हजुर
नर्भस त अहिले छैन सर।
अब चाहिँ केही होला?
हजुर, अब केही गरिन्छ होला। अब अझै अर्को थपेर गर्दा पनि यसलाई सबै कुरो अनुभवहरू थाहा भयो। अब यसलाई बेच्ने, फेरि तपाईँको बेचेर फेरि थपेर ल्याइहाल्ने भनौँ न।
थपिहाल्ने, जे होस् 22-23 वटाबाट नघटाउने
नघटाउने भन्ने कुरा छ। अब समस्या साह्रै आफै मात्रै अब धेरै हेर्नुपर्ने भयो भने 15वटा चाहिँ भन्दा चाहिँ कम्ती नपरौँ भन्ने छ।
त्यति गरिएन भने त फेरि व्यवसायिक पनि भएन नि त।
व्यवसाय फेरि भएन भएन, काम उस्तै गर्नै पर्यो।
होइन,
हजुर, जाउँ न।
हामी माथि डाँडामा जाउँ। ए घाँसहरू चाहिँ यिनीहरूले अहिले चाहिँ कस्तो घाँस खान रुचाउँछ यहाँ चर्दाखेरि चाहिँ?
तपाईँको यो अहिले यस्तो यो के भन्छ वन, यो दुबोहरू, दुबो पनि भन्दा पनि यस्तोहरू पारक कुरो खान्छ।
यस्तो यो घाँसहरू खान्छ यो?
यो के भन्छ यो कुरोहरू खान्छ।
ए यो कट्या कुटुक पारेर खान्छ,
कुरुक पारेर खान्छ। सबै घाँस खाने खालको भएको छ,
घाँस खाने खालको भएको छ नि। यतापट्टि चाहिँ छिर्दैन क्या यिनीहरू?
यता तपाईँको अलिक तलबाट मात्रै छिर्छ सर।
अलिक सक्दैन, ए घाँस यता राम्रो रहेछ।
हजुर, यिनीहरू खान्छ यिनीहरू।
तर बिस्तारै अब बानी लाग्छ।
बानी हजुर, अब बिस्तारै अब यिनीहरू उँभो निस्केर ठुलो बाटै बाटो अब गोठतिर।
ए अब यिनीहरू उँभो लाग्छ गोठ ए यिनीहरू लगभग अब लाग्नु थालेको।
लाग्छ अब गोठतिर। हजुर। हजुर हजुर, तर अलिकति यसलाई छेक्नु चाहिँ पर्छ होला, म यसलाई छेक्नु पर्छ।
अगायो त अब। ए हुन्छ हुन्छ, एकछिन त चराउनु पर्यो।
आइच हजुर, चराउनु पर्यो। अहिले फेरि छोड्दा त
भरे घाँस हाल्नु पर्यो माथि पुर्याएपछि त
गाह्रो हुन्छ नि नत्र अन्त।
हजुर। ए ल यिनीहरू त बिस्तारै बिस्तारै लागेको हो क्या?
हो, यिनीहरू त अब बिस्तारो हिँड्छ पो त।
हजुर।
जा यसो उता चर्छ। हजुर। जा
यो जङ्गल चाहिँ कस्तो दाजु? यो सामुदायिक वन हो कि के हो?
यो सामुदायिक वन नै हो सर।
यो सामुदायिक वन नै हो।
हजुर, यो सामुदायिक वन, यो सुन्दर सामुदायिक वन भन्छ कि।
जस यसरी चरीचरन खुल्लै छ?
खुल्लै छ तपाईँको अहिलेसम्म चाहिँ। हजुर, यो बन्धनहरू चाहिँ छैन, खुल्लै नै छ सर।
ए खुल्लै छ।
हजुर।
ए यो यिनीहरूलाई जस्तो हामीले बाँधेर पाल्यौँ भने चाहिँ नि महिनाको कति जति खर्च आउँछ होला यिनीहरूको घाँस कुँडोमा, याद गर्नु भएको छ?
हजुर तपाईँको खर्च अब महिनामा आउँछ नि हौ सर। यसलाई बाँधेरै मिहिनेत गर्नु भने मान्छेलाई अब तपाईँको आफूले खट्दा पनि दिनको 500 रुपियाँ त चाहिन्छ, 15,000 त महिनाको चाहियो।
चाहियो नि।
अनि तपाईँको
म यिनीहरूलाई यता खेदाइदिउँ?
हुन्छ हजुर, हुन्छ हजुर, छेकिदिनु हजुर।
यिनीहरूलाई छेकौँ? यो भाग्छ होला हौ नि।
हजुर, हजुर।
म यसलाई छेक्छु ल। बिस्तारै फेरि अब यो भिरमा त बिस्तारै छेक्नु पऱ्यो होइन?
हो
जा फेरि पुक्लुक्क लड्यो भने अहिले तनाव हुन्छ।
त हो, तर साह्रै त जाँदैन अहिले त सर, बानी भएको छ सबै।
हजुर। हेर्नु न अल्छी गरेको।
जाउँ हो, यिनीहरू एकदम यो बानी भएको।
जस छुच्चो चाहिँ नहुने।
हजुर, एकदम यो सोझो भैँसी, एकदम सोझो।
हजुर। यसलाई अब खसी पार्नु?
अब यसलाई खसी पार्नु पार्दा राम्रो हुन्थ्यो सर। खोइ अब अहिले पार्दा पनि 500 रुपियाँ गोटा होइन हल पार्दा पनि तपाईँको पैसा निकै चाहिन्छ।
ऊ फेरि लाग्यो उतै, ऊ अल्छी गऱ्यो यसले निकै।
उता जा, ल जाऊ, जा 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 जा।
ए ल यो भनेपछि अहिले चाहिँ खर्च नगर्ने नै सुरुमा हुनुभयो तपाईँ?
हजुर हजुर।
अनि यो खसी पाऱ्यो भने चाहिँ अलिक मोटिन्छ भन्छन् नि?
मोटिने पनि थियो सर, अनि बदमास पनि अलिक कम्ती हुने थियो। अब बदमास त त्यत्रो साह्रो गरेको छैन।
तर यो होइन, जस्तो अब उमेर बढ्दै गएपछि त छिपिँदै गएपछि त फेरि गाह्रो बनाउँछ होला।
के हो के हो कोनि। हजुर
अनि भन्दैखेरि अब हान्ने राँगो भन्छन्।
हो भएन भने त तपाईँको बनाउनु पनि पर्छ। साथीहरू छ गाउँको, गाउँपालिकाको साथीहरू पनि छ, बोलाएर बनाउनु पनि पर्छ।
हजुर।
हजुर
अब यो यसपालि यो राँगा सबै बेच्दाखेरि जस्तो अब हुन त सबै एकै लटमा त पक्कै नबिक्ला, त्यसरी बेचेर फेरि गोठ पनि रित्तो हुने भयो।
हजुर बिक्दैन। हजुर हजुर
लगभग यसरी 20-22 वटा राँगा पाल्ने हो भने नि एक लटमा चाहिँ कति जति नाफा हुन्छ होला भन्ने केही अनुमान गर्नुभएको छ?
हजुर
यसो क्यालकुलेसन त केही पक्कै गर्नुभयो होला
नाफा हजुर नाफा भइहाल्यो भने तपाईँको यो लाटमा तपाईँको त्यही 1.5 लाख जति चाहिँ हुन्छ कि भन्ने छ।
यो लटमा 8-9 महिनाको अवधिमा।
हजुर यो लाटमा, किनभने हजुर मरेर पनि गयो अनि अब आफू खटेको पनि छुट्याउनु पर्यो।
हजुर। हजुर, जे होस् त्यो नमरेको थियो भने चाहिँ 4-5 लाख हुने रहेछ।
हजुर त्यो बाहेक त्यो हुने थियो एकदमै।
त्यति सोच पनि बनाउनु भएको होइन, तर मरेर खतम पारिदियो।
हजुर हुने थियो। हजुर तपाईँको त्यो 12-13 महिना अर्थात् 15 महिनासम्ममा चाहिँ त्यति चाहिँ हुने थियो भन्ने चाहिँ अन्दाज थियो।
जे होस् तपाईँको 25वटा जति राँगा पालियो भने 4-5 लाख रुपियाँ वर्षको कमाउनु कहीँ पनि जानु पर्दैन, कमाइन्छ है।
हजुर जानु पर्दैन, कमाइन्छ, त्यतिको त कमाइन्छ। तपाईँको यसमा तपाईँको अब मलले पनि अब सुपारी छ हाम्रो, मलले पनि बहुत राम्रो काम गर्छ, दोहोरो फाइदा।
कहिलेकाहीँ चाहिँ हजुर दोहोरो फाइदा
अहिले अब अलैँची साथीहरूले लगाएको छ, त्यो अलैँचीको लागि मलहरू मागिरहेछ, मलहरू बेचिन्छ।
भयो।
पिकअपको 5000 एक हजुर 5000 जति लिन्छ।
ए, एक पिकअपको 5,000। ए, एक पिकअप मल हुन यिनीहरूले कति दिन गोब्र्यायो भने चाहिँ त्यो एक पिकअप हुन्छ
तपाईँको छिटै हुन्छ नि हौ सर। अब गोबर त यसले अब एउटाले अलिक ठुल्ठुलोले त 3 किलो हग्छ, एउटाले हग्छ एकचोटिमा तपाईँको।
एकचोटिमा? हजुर।
अनि यस्तो ठेला छ, त्यो ठेलाबाट म बिहान सोर्दाखेरि बिहान लगभग 7 बजी खोलिन्छ, त्योबाट अगाडि हगेको जुन गोबर 3 ठेला जति, हजुर बिहान 3 ठेला जति दिनौँ अब 3 ठेला हुन्छ।
हजुर, एकैचोटिमा? ए हजुर।
त्यो ठेला अब यत्रो छ, त्यो यसो एउटा चक्का भएको ठेला 3 ठेला फ्याँकाइ हुन्छ भनौँ, डम्पिङ गरिन्छ।
भनेपछि यिनीहरूले जस मल पनि प्रशस्तै दिने भए,
हजुर मल राम्रो, एकदमै मल राम्रो। मैले पनि लगाएर हेरेको, मल राम्रै लाग्दो रहेछ सर, राम्रै लाग्दो।
राम्रै लाग्छ यिनीहरूको। अब गोठ चाहिँ आज हामी जङ्गलमा छौँ, अब तपाईँलाई जङ्गलमै भेट्यो हेर्न पाइएन, पछि कुनै दिन हेरौँला होइन।
हजुर हजुर हस् हजुर।
गोठ चाहिँ कस्तो सिमेन्टेड नै बनाउनु भएको छ कि अहिले चाहिँ गाउँघरकै खालको?
गोठ चाहिँ तपाईँको गाउँघरकै स्टाइलको, तपाईँको यस्तो ठुलो टहरा लगाएर
ए, कच्ची खालकै छ। हजुर।
काठकै खाँबो लगाएर यसो भाटाहरूले च्यापेर बनाएको छु। अब त्यसलाई चाहिँ अहिले पछि पछि चाहिँ अब पिलरहरू लगाउँ कि भन्ने सोचहरू छ।
अलि पछाडि यिनीहरू भाग्ने हो कि यता यता लाग्यो?
हजुर अलि पछाडि यो भाग्दैन होला हौ।
तर उता डिल रहेछ, गौडो त यहीँ हो तलतिर।
हजुर आइस आइस जा। यिनीहरू चाहिँ अलिकति त्यो पश्चिमीहरू परेर यस्तो हो नि तपाईँको एकदमै।
ए, यो चाहिँ अलिक बढेन।
हजुर यस्तोहरू यो अब उसको खुट्टाहरू पनि सानो छ, एकदमै सानो खुट्टा भएको, अनि मासु पनि लाग्नु गाह्रो मान्दो रहेछ यसलाई।
हजुर। ए, यो अलिक कसरी चिनिएन हौ दाजु त्यति बेला?
हजुर यो त्यतिखेर भनेको अब राम्रै खालकोहरू देख्यो, अब यहाँ आएपछि चाहिँ यस्तो हुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने कुराहरू थाहा भयो
भनेपछि हामीले राँगाहरू किन्दा चाहिँ जस्तो अब यसको खुट्टा मोटो,
तपाईँको अलिक। हजुर मोटो यो चाहिँ अलिकति म पनि त्यतिखेर चाहिँ अब झुकिएछु हो, एकै तालमा।
नयाँ मान्छे नयाँ किनाइ।
हजुर 6वटा र 7वटा ल्याइयो एकै तालमा गाडीमा।
ए हजुर।
त्यसो गर्दै ल्याउँदाखेरि अलिक फेरि सुरुमा पऱ्यो। अब अलिकति मान्छेले के भन्छ, केही नपरिकन चेत आउँदैन अरे भनेर भन्छ नि त, यस्तै भयो। अब चाहिँ विचार गरिन्छ, अब चाहिँ यो चाहिँ आइडिया आउने भयो।
अब चाहिँ आइडिया हुने भयो।
अब यसले चाहिँ एउटा पाठ सिकायो, अब यो चाहिँ अब यसो यो ठिक नहुने रहेछ भन्ने कुराहरू।
हजुर।
कति कुरा त अब यो ठुल्ठुलोहरू अब हेरेर राम्रैहरू पनि कति पर्यो, तर हजुर अब चिनिन्छ, अब त मजाले चिनिन्छ।
अब त चिन्नुहुन्छ होला। हजुर।
यसले यस्तो खालकोले चाहिँ मलाई दुःख दियो, यस्तो खालकोले राम्रो भयो भन्ने कुरा अब चिन्छु म।
हजुर। तपाईँलाई विदेश चाहिँ कहिल्यै जाउँ जस्तो लागेन दाजु?
मलाई जाउँ जस्तो लागेन, अलिकति साथीभाइहरूले भन्थ्यो साह्रै गर्मी हुन्छ, कतर दुबईतिरको साथीहरू गएको मेरो दङ्गाली साथीहरू थियो, अनि साह्रो गर्मी हुन्छ चरा झर्छ भन्थ्यो।
हजुर। हजुर।
मलाई चाहिँ गर्मी त्यति साह्रो, मलाई गर्मी सहनु नसक्ने मान्छे, त्यो भएर लु गर्मी भन्दा चाहिँ बरु यतै गर्ने भन्ने भयो।
हजुर।
अनि अब छोरो विदेश गएको थियो, अनि दुई चार पैसा भए पछाडि के त हो लगानी गरौँ लगानी अब अरू ठाउँ गर्नु के, यो सबैलाई हुन्छ, आखिर यो गर्नुपर्छ हौ भनेर मलाई पनि रहर चाहिँ लागिरह्यो लुन त भनेर बाउ छोराले सल्लाह गरेर गरेको अहिले हजुर थालियो, अहिलेसम्म ठिकै छ।
ब्ल्याटै थाल्नुभयो।
अब यसलाई मसाउने यसलाई निरन्तर चाहिँ दिनुपर्छ नै भन्ने छ हाम्रो सल्लाह पनि।
जे होस् ठिक छ।
हजुर
तपाईँको अब यो उद्देश्य एकदम राम्रो लाग्यो होइन।
हजुर
जस्तो अब कर्म गर्नुपर्छ, आफ्नै स्वदेशमा कर्म गर्नुपर्छ, देशमै होइन।
हजुर
यहाँ गर्दा त सुन पनि फल्ने रहेछ नि त।
तपाईँको हुन्छ मेहनत।
अब यो यसलाई त जङ्गलमा सुन फलाउँदै भन्दा पनि भयो नि, भएन?
हजुर यो सुन चाहिँ तपाईँको हेर्दा चाहिँ अलिक कालो खालको, तर यसले म गर्छ राम्रै। हजुर सुन्ने हो, कालो खालको तर।
सुन चाहिँ सुन नै हो। तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? जस्तो अब तपाईँको यो जङ्गल तपाईँले रागा नल्याउन्जेल पनि त यो त यतिकै त थियो नि, थिएन?
हजुर हजुर यतिकै थियो, यतिकै थियो। अब यो कालो सुन अब भनेर भनियो, अब यो कालो सुनलाई बेचे पछाडि अर्को सुन किन्दा त पहिल्यै सुन आउने हो होइन, पहिल्यै सुन आउने हो, त्यही भएर यसलाई कालो सुन भनेको हो।
हजुर। भनेपछि जङ्गलमा सुन फलो
हजुर सुन फल्दैछ, अब फल्दैछ भनौँ न अब। हजुर फल्छ, एकदमै हुन्छ।
गर्दाखेरि फल्ने रहेछ। तपाईँले पनि त यो रागा पालन नगरुन्जेल त के हो के हो कस्तो कस्तो अरूले ए हुँदैन भन्दा त्यही हुँदैनमा लाग्नु भएको थियो भने तपाईँ पनि अहिले हुँदैन भन्दै घरमै बस्नुहुन्थ्यो।
हजुर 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 अब त्यसो हुँदाखेरि त उहाँहरूकोले जुन आत्मबल घटाएको ठाउँमा म पनि त्यस्तै नै अब भइरहन्थेँ, तर पनि त्यसरी भन्ने त थुप्रैजना पनि आए, भन्नुभयो एकदमै हो आमामामा कस्तो यो त नहुने कुरा हो, यो कसरी हो, खै केले पाल्ने, के गर्दैछ हौ भनेर भन्ने।
ए भन्नुभयो के थालेको हो बेकारको झमेला भन्ने कुरा आयो।
तर अब गर्दै जाँदाखेरि मलाई चाहिँ लाग्थ्यो यतिको चाहिँ धानिन्छ होला भन्ने एउटा आँट थियो।
हजुर
अनि मेरै दाजुभाइहरूले पनि हौ नहुने गरिनस् हौ भनेर भन्थे है। अहिले यसो हेर्दै जाँदा सबैले भन्छ ओहो होइन फेरिएछ त हौ राँगा भन्छ, अँ ठिक गरिस् भन्छ।
ठिक गरिछस् त,
त्यो भन्दाखेरि आफूलाई पनि यसो केही त भएछ है त्यसो भने त भन्ने एउटा त्यताबाट पनि केही हुँदै हुँदै गयो।
आनन्द आयो। जस कामको मूल्याङ्कन हुँदै गयो।
हजुर
अनि के छ छोराले के भन्नुहुन्छ, फेरि विदेश जाने कुरा गर्नुहुन्छ कि अब नजाने अरे?
छोरो तपाईँको 2-3 महिना पछाडि जान्छन्, जाने हजुर जाने
एकचोटि होइन, एकचोटि जस्तो अब यता पनि चल्दै गर्छ व्यवसाय, उता पनि अब केही पैसा जम्मा हुन्छ, फेरि नयाँ तरिकाले व्यवस्थापन गरेर काम गर्नलाई सहज भयो नि त होइन?
चल्दै गर्छ। हजुर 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 सहज भयो। हजुर गर्नुका लागि सजिलो हुन्छ।
हजुर।
अनि यहाँ बस्नुको लागि अब म अहिले 50 वर्ष लगभग पुगेँ है। अब म भ्याइन्जेल मैले अब सकिन्जेल म केही गर्छु, त्यस पछाडि केटोले अब अरू साथीभाइहरू राखेर गर्ने, उसको पनि गर्ने नै भन्ने सोच छ।
जे होस् रोग व्याधि लागेन भइपरि आएन भने त 70सम्म त हेरिन्छ नि दुई चारवटा राँगा होइन?
हजुर हेरिन्छ हेरिन्छ हेरिन्छ। अब सजिलै ठाउँ छ अब यता होइन, यसरी बानी पार्नु चाहिँ साह्रो, बानी पारिसक्दा आनन्दै छ, आनन्दै छ, आनन्दै छ।
हजुर आनन्दै छ। हुन्छ दाजु, अब तपाईँसँग एकदम मिठो कुराकानी भयो है, तपाईँको ठाउँमा आइपुग्यो।
हजुर हजुर
अब के छ जस्तो अब नेपालमा काम छैन भनेर भन्ने एउटा चाहिँ जस्तो युवाहरूको समूह अथवा चाहिँ नि अलिकति उमेर जानुभएको होइन, हाम्रो अग्रजहरूको पनि चाहिँ त्यही प्रकारको सोचाइ भइसकेको छ।
हजुर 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 हजुर
तपाईँ चाहिँ जस्तो हाम्रो भिडियो मार्फत होइन के कस्तो सन्देशहरू दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। अब तपाईँको एउटा यस्तो खालको एउटा चाहिँ हामीले मौकाहरू पाउँदाखेरि भनेको चाहिँ अब केही लगानीको पहिला चाहिँ कुरा हुन्छ होइन। लगानी आफूले गरेर गर्नु सक्दा भनेको नेपालमा नै बसेर पनि हामीले आफ्नो जीवनलाई चलाउन सकिन्छ। अब विदेश नजाने होइन, जाने नै हो।
हजुर
अनि गइकन अब धेरै अब कमाउनु त ठुलो कुरा भन्दा पनि जमाउनुमा ठुलो कुरा हो।
हजुर
अनि त्यो जमाएको पैसा पनि अब विदेशी अब भाइ बहिनीहरूले होइन जुन गएको छ उहाँहरूले पठाएको पैसालाई यहाँनिर ठिक सदुपयोग गरिदिनु
हजुर हजुर
चाहिँ एकदम राम्रो हो होइन।
हजुर हजुर
अनि अब यसरी गर्दाखेरि भनेको उहाँहरू पनि अब विदेशबाट यहाँ नेपालमा आउँदा केही उनीहरूलाई पनि एउटा ऊर्जा थपिन्छ, बाउआमाले पनि गर्दैछ अर्थात् घरमा बस्ने अभिभावकले पनि गरेछ भनेर उसलाई पनि एउटा मनोबल भइरहन्छ, राम्रो हुन्छ होइन।
हजुर हजुर
उनीहरू आउँदाखेरि अब सबै मासिदियो भने नर्भस हुन्छ, अनि घरमा अब तपाईँको राम्रो मिलमिलाप पनि हुँदैन होइन त।
हजुर हजुर
तर यसरी गर्दाखेरि अब उहाँहरू पनि एउटा विदेशमा भनेको दुखाइ गर्नु हो, अनि आफू पनि यहाँनिर हामी पनि यहाँनिर बसेर हामीले पनि केही अब हामीले पनि बिजी रहेर आफूले पनि उनीहरूलाई सहयोग गर्दाखेरि यहाँकोले हामीले गर्दाखेरि भनेको कुनै नराम्रो भन्ने छैन, मेहनत परिश्रम नै हो यो।
यही गरौँ, सकेसम्म गरौँ, सबैले गरौँ, हुन्छ,
हजुर यही सकेसम्म हजुर सबैले गरौँ, तपाईँको मेहनत परिश्रम चाहिँ हामीले गर्नैपर्छ।
तब न जस्तो समृद्धिको बाटोमा गइन्छ होइन।
हजुर हजुर
हुन्छ दाजु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् हस् त हस्।
केही छ जस्तो मैले तपाईँलाई सोध्न छुटेका, तपाईँलाई भन्नै पर्ने, भन्न मन लागेको कुरा केही छ?
अब हजुरले पनि जुन एउटा व्यवसाय मैले गरेको अब सुनेर आएर होइन, थोरै यो भिडियोलाई अब सेयर गर्ने एउटा तपाईँले गरिदिनु भयो।
हजुर।
अब उहाँहरूलाई जति पनि मैले जस्तो एउटा उहाँहरूले पनि एउटा रागा पाल्ने अर्थात् वस्तु भाव पाल्ने जुनसुकै एउटा उहाँहरूले पनि एउटा सोच गर्नुभएको छ भने तपाईँको अलिकति जङ्गल चाहिँ चाहिन्छ, अनि घाँस चाहिन्छ, अनि मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ।
हजुर हजुर,
यति भए तपाईँको दिनेले दिने जुन चिजले दिन्छ आमदाम, निराश हुनु पर्दैन।
निराश हुनु पर्दैन।
तपाईँको यसमा जाने भनेको मरिगयो भने घाटा, नत्र भने बिल्कुल घाटा हुँदैन।
हजुर, जस बजारको समस्या पनि छैन।
छैन, तपाईँको बजारको समस्या पनि यो मासु भनेको अब बिक्री भइहाल्छ, गाउँघरमा पनि हुन्छ।
जे होस्, बजारको समस्या छैन, काम गरौँ, स्वावलम्बी बनौँ।
अनि हजुर काम गरौँ। हजुर हजुर, त्यही हो हजुर।
हस्, धन्यवाद।
हस्, नमस्कार हजुर।